नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको विशेष बहसमा हामी यति बेला छौँ। दर्शकवृन्द, पाकिस्तानी प्रधानमन्त्रीको नेपाल भ्रमण र नेपालको अब भारत र चीनसँगको सम्बन्धको विषयमा विभिन्न खालको चर्चा भइरहेको छ आज। र पाकिस्तानी प्रधानमन्त्रीको भ्रमण यति बेला कति सान्दर्भिक थियो कि थिएन भन्ने पनि प्रश्न उठ्न थालेको छ। र भारतसँगको नेपालको लामो सम्बन्ध र पछिल्लो पटक दक्षिण एसियाली देशहरूमा चीनको एक खालको सम्बन्ध विस्तार भइरहेको छ र यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी दिनको नेतृत्वको अबको दिनमा परराष्ट्र नीति कसरी अगाडि बढ्दैछ भन्ने पनि चर्चाको विषय बनेको छ। यसै विषयमा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ परराष्ट्रविद डाक्टर शम्भुराम सिंखडा। उहाँ संयुक्त राष्ट्रसङ्घको पूर्व स्थायी प्रतिनिधि पनि हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ। पाकिस्तानी प्रधानमन्त्रीको नेपाल भ्रमणको विषय लिएर विभिन्न खालको टीका टिप्पणीहरू भइरहेको छ। कतै यो भ्रमणले भारतसँगको सम्बन्ध बिग्रिने हो कि अथवा भारत अथवा दक्षिण एसियाको भूराजनीतिको बेग्लै खालको सम्बन्ध विस्तार हुने हो कि? भारतसँग नेपालको लामो सम्बन्ध छ हैन, राजनीतिक, सामाजिक, आर्थिक र भनौँ न भारतसँगको रोटीबेटीको सम्बन्ध पनि छ भनिन्छ। कता कता भारतको मनमा चिसो पसेको छ कि भन्ने कुरा चाहिँ देखिएको छ र भारतीय सञ्चार माध्यमहरूले पनि पाकिस्तानी प्रधानमन्त्रीको नेपाल भ्रमणलाई निकै चासोको साथ प्राथमिकता दिइरहेका छन् र नेपालमा पनि जुन खालको सम्मान देखायो गरियो त्यसलाई पनि भारतीय मिडियाले निकै राम्रो स्थान दिएको देखिन्छ। यो विषयमा के भन्नुहुन्छ?
होइन, अब यसलाई सम्बन्ध बिगर्छ नै भन्ने, बिग्रिन्छ नै भन्ने एसम्पसनबाट त सुरु नगरौँ होइन। तर यो भिजिटले दुई तिनवटा कुरा प्रष्ट रूपमा देखाएको छ। एउटा चाहिँ त संसारको र खास गरेर दक्षिण एसियन क्षेत्रको यो क्षेत्रको त नेपालमा भइरहेको राजनीतिक विकास क्रमको बारे अत्यन्त चाख र ध्यान छ भन्ने एउटा प्रष्ट कुरा त्यहाँबाट त्यो देखियो। बाहिरी दृष्टिकोण अहिले पाकिस्तानको प्रधानमन्त्रीको भिजिट, त्योभन्दा पहिला भारतीय विदेश मन्त्रीको भिजिट, त्योभन्दा त्यति नै बेला चाहिने संयुक्त राज्य अमेरिका, बेलायत, भारतका सैनिक, उच्च सैनिक अधिकृतहरूको र सेनाध्यक्षहरूको भिजिट, त्यसले चाहिँ नेपालको अहिले विकसित भइरहेको राजनीतिक घटनाक्रमप्रति सबैको ध्यान छ भन्ने कुरा एउटा बाहिरी दृष्टिकोण भयो। अब अहिले तपाईँले यो पाकिस्तानको प्रधानमन्त्रीजीको भिजिटको बारेमा हाम्रो आफ्नो दृष्टिकोणबाट चाहिँ नि मलाई लाग्छ एउटा प्रष्ट साङ्केतिक प्रष्ट कुरा के हो भनेदेखि नेपाल अब परराष्ट्र नीतिमा पनि बिजनेस एज युजुअलको रूपमा गइरहेको छैन। केही नयाँ के भनेदेखि तौर तरिका को एउटा अर्को सङ्केत पनि यो हुनसक्छ। भन्दाखेरि साङ्केतिक रूपमा यसले यस्ता धेरै पक्षहरू देखाएका छन्, तर यसको वस्तुगत पाटो चाहिँ के हुन्छ त्यो त अलि पछि परिणामले नै देखाउला। अब अहिले नै टीका टिप्पणी गरिहाल्ने स्थिति छैन।
डिप्लोम्याट्सहरूले, कूटनीतिज्ञहरूले खुलेर भन्नुपर्दा चाहिँ तपाईँहरूको मनमा के छ यतिखेर? भनौँ न हाम्रो चाहिँ छिमेकीसँगको भनौँ भारतसँगको जुन खालको सम्बन्ध थियो नि र भारतमा जाने होइन र जुनसुकै सरकार बनिसकेपछि नि पहिलो प्राथमिकता भारतै जाने थियो र पछिल्ला दिनहरूमा नेपालको राजनीतिमा भर्खर पनि यहाँले भन्नुभयो नेपालको भू राजनीतिमा विभिन्न खालको देशहरूको चाहिँ बढी चासो बढेको छ र पछिल्लो दिनमा चीनको पनि चासो बढेर गएको छ। चिनिया चासोलाई पनि अर्थपूर्ण रूपमा हेरिन्छ नि।
होइन, चिनिया चासोलाई त अर्थपूर्ण रूपमा निश्चित रूपमा हेरिन्छ। अब चिनिया चासो चाहिँ यहाँ नेपालमा नबढ्ने भन्ने त तपाईँको प्रश्नै छैन। आज ब्राजिल र अर्जेन्टिनाको सबैभन्दा बढी व्यापार कोसँग छ थाहा तपाईँलाई? चीनसँग छ, साउथ अमेरिकामा। भन्दाखेरि यत्रो 14 लामो किलोमिटर लामो बोर्डर भएको छिमेकी देश, त्यहाँ चाहिँ चीनको चासो र चीनको प्रभाव यथावत पहिला जस्तो रहन्छ भन्ने त कुरै भएन नि। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त हाम्रो लागि त के हो भने यो विश्वभरिमा जुन अहिले नेपालमा भइरहेको घटनाक्रमप्रति ध्यान, त्यो ध्यानलाई चाहिँ नि हामीले आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको निम्ति कसरी त्यसलाई सदुपयोग गर्ने प्रश्न त त्यहाँ छ।
पाकिस्तानी प्रधानमन्त्रीको नेपाल भ्रमणको सन्दर्भमा उठेका केही प्रश्नहरूलाई म सामूहिक रूपमा राख्न चाहन्छु। जस्तो चीनले पछिल्ला दिनमा वान बेल्ट वान रोडको अवधारणा अगाडि सारिरहेको छ हैन, र चीनले विकास मार्फत दक्षिण एसियाली मुलुकहरूमा आफ्नो चाहिँ राजनीतिक चाहिँ भूराजनीतिक खालको प्रभाव पनि देखाउन खोजेको भनिन्छ र त्यसैगरी नेपालको राजनीतिमा चिनिया प्रभावलाई बढ्दै गएको छ भन्ने कुरा स्वीकारिसक्नुभयो र कतै भारतलाई चिडाएर नेपालको समृद्धि हासिल हुन सक्दैन कि भन्ने पनि एक खालको आकलन गरिएको छ। र भारतसँगको 2007 सालदेखिको राजनीतिक सम्बन्ध छ हैन, भारतसँग सामरिक सम्बन्ध छ र भारतसँग सामाजिक सम्बन्ध छ र भू राजनीति पनि त्यस्तै खालको छ र भनिन्छ रोटी बेटीको सम्बन्ध भारतसँग छ। यो के कारणले हो? अलिकति मनमा कता कता नेपालमा के हुँदैछ भन्ने चाहिँ प्रश्न चाहिँ यहाँहरूको मनमा उब्जिएको होला, तर भन्नुभएको छैन, यहाँहरूले बोल्नु भएको छैन। र भारतीय मिडियाहरूले होइन नेपालसँग त हाम्रो राम्रै सम्बन्ध थियो किन त भन्ने खालको चाहिँ एक खालको मिडियामा कोट गरिरहेको छ होइन। यसबाट के सङ्केत मिल्छ त?
होइन, एउटा त हेर्नुहोस्, यसलाई कसरी हेरौँ भने यसले प्रष्ट रूपमा अब तपाईँहरूकै मिडिया मार्फत अब मैले कक्षामा पढाउँदाखेरि र विभिन्न लेख आलेखमा लेख्दाखेरि पनि यो हिमालको मध्य भाग चीन र भारत अहिलेको विश्वका दुई उदीयमान शक्तिहरू र त्यसको बीचमा भएको नेपाल र यता पूर्वमा म्यानमार र यता चाहिने पश्चिममा अफगानिस्तान भन्दाखेरि हिमालयको यो भाग जुन छ यो भाग चाहिने नयाँ विश्व राजनीतिक र सामरिक परिवेशमा विभिन्न केन्द्रबिन्दुहरूमध्ये एउटा केन्द्रबिन्दु यो हुँदैछ है भनेर त यो दशौं वर्ष भइसक्यो मैले लेखेको भनेको। भन्दाखेरि त्यसैको अहिले सबै यी सङ्केतहरू जुन देखिया छन् त्यसैको पुष्टि हो कि अहिले अघि भनेको कुरा पनि त्यही हो कि विश्वको ध्यान विभिन्न केन्द्रबिन्दुहरूमा भए जस्तै नेपालमा पनि जुन किसिमको विकास भइरहेछ राजनीतिक, आर्थिक, सामाजिक परिघटनाहरू, त्यसमा चाहिँ नि विश्वको ध्यान छ भन्ने त्यसले एउटा पुष्टि गर्छ। दोस्रो कुरा चाहिँ नि अब तपाईँले भन्नुहोस् न, अब एउटा त त्यसको वस्तुगत विषय त्यो भयो, तर अर्को कुरा भन्नुहुन्छ भनेदेखि अब भन्नुहोस् न, अब दक्षिण एसियामा पाकिस्तान पनि एउटा चाहिने महत्त्वपूर्ण के भने छिमेकी मुलुक हो। अब उसले नेपालमा चाहिने एउटा नयाँ राजनीति विकास हुँदैछ, एउटा चाहिने अब धेरै लामो सङ्क्रमणकालपछि एउटा चाहिँ स्थिर किसिमको सरकार बन्न सक्ने बन्ने सङ्केत अहिले देखिएको छ, बन्न गइरहेछ र त्यसले गर्दाखेरि त्यहाँ निर्वाचित प्रधानमन्त्रीलाई व्यक्तिगत भेटेर बधाई दिउँ भनेर फोन गर्नुभयो। अब त्यहाँ के नेपालको तर्फबाट होइन तपाईँ नआउनुहोस् भन्ने
तर यो कुरालाई यसरी हेरेको छैन डाक्टर साहब। यो कुरालाई के पनि भनिएको छ भने पाकिस्तानी प्रधानमन्त्रीले चिनिया कार्ड पो प्रयोग गरिरहेछन् कि भन्ने पनि चर्चा आज दिनभरि चलिरहेको छ। भनेको परराष्ट्रविदहरूले यो पनि आकलन गरिरहेका छन् कि कतै चिनिया कार्ड प्रयोग भइरहेको छ कि भन्ने, पाकिस्तानी प्रधानमन्त्रीले त्यो सन्देश बोकेर आए कि भन्ने पनि त्यो आवाज उठिरहेको छ नि त।
होइन। त्यो यदि छ भनेदेखि हाम्रो आवश्यकता के हो भने अर्काले के गरेछ भन्नेतिर भन्दा पनि हाम्रो आवश्यकता के हो भने हामीले जहिले पनि भारत र चीनसँग अत्यन्त सुमधुर सम्बन्ध स्थापना नगरिकन हाम्रो विकास सम्भव छैन। त्यो कुरा पहिला हामीले चाहिँ बुझ्नु जरुरी छ। त्यति भइसकेपछि कुनै अर्को एउटा छिमेकी मित्रसँगको मित्रता अर्को देशको विरुद्धमा होइन है भन्ने चाहिने कुरा हामीले प्रस्ट्याउन सक्नु हाम्रो कूटनीतिको एउटा चाहिने ठुलो चुनौती र क्षमताको प्रश्न हो। त्यहाँ यदि त्यस्तो भएको छ भने त्यसलाई त्यो होइन, हामीले चाहिने यो के भनेदेखि क्षेत्रीय रूपमा राम्रो सम्बन्ध सबैसँग स्थापना गर्ने र एकले अर्कालाई अर्कोको विरुद्धमा हाम्रो भूमि प्रयोग हुन नदिने हाम्रो जुन परम्परागत नीति हो त्यो नीतिलाई प्रष्ट रूपमा हामीले राख्नुपर्छ। र यदि त्यस्तो किसिमको कुनै चर्चा भएको छ भनेदेखि अब अहिले मैले अहिले नै भने नि साङ्केतिक रूपमा यसमा यो भिजिटको
यसमा चाइना कार्ड प्रयोग भएको हुन सक्छ कि सक्दैन, के लाग्छ?
होइन, चाइना कार्ड चाहिने अब हेर्नुहोस्, पाकिस्तानको कूटनीतिक क्षमता र भूमिका यो क्षेत्रमा धेरै पहिलादेखि धेरै महत्त्वको छ होइन। अब अमेरिकाको चीनसँग सम्बन्धको एक किसिमको सुरुवात र त्यो एक किसिमको पाकिस्तानको उसबाट माध्यमबाट पनि भएको भन्ने चाहिँ नि इतिहासले देखाउँछ। भन्दाखेरि चाहिँ नि अब उनीहरूको दृष्टिकोणबाट के भएको छ भन्ने कुरो भन्दा पनि हामी
जस्तो बाहिर के टिप्पणी गरिरहेको छ भने वर्तमान पाकिस्तानका प्रधानमन्त्रीले चाहिँ अमेरिकाको सम्बन्धलाई छोडेर चीनमा चाहिँ लाग्नुभएको, आकर्षित हुनुभएको होइन, र पछिल्लो दिनमा चीन र पाकिस्तान बीच चाहिँ आर्थिक सम्बन्ध जुन रूपमा विस्तार भइरहेको छ, इकोनोमिक कोरिडोरैको लागि चाहिँ उहाँहरूले काम गर्नु भएको छ होइन। त्यो हिसाबमा चिनिया लगानी पनि पाकिस्तानमा बढिरहेको सन्दर्भ र दक्षिण एसियाको राजनीतिमा चीनको पनि चासो भन्ने कुरा यहाँले बताउँदै आउनु भएको छ नि होइन। अनि यो सन्दर्भलाई जोडेर हेर्न त सकिन्छ नि त।
होइन, तर त्यसमा यसरी हेर्नुहोस् न, अहिले भर्खरै एउटा चाहिने अन्तर्राष्ट्रिय संस्था छ फाइनेन्सियल एक्सन टास्क फोर्स भन्ने होइन। त्यो के भनेदेखि कैयौँ चाहिने यो मनी लन्ड्रिङ इत्यादिको कुरोमा चाहिने जसले चाहिँ त्यसमा प्रष्टता हुँदैन त्यहाँ चाहिँ त्यसले हेर्छ, त्यो समूहले हेर्छ। अहिले चाहिने चीनले त्यो समूहमा पाकिस्तानलाई चाहिँ अहिले ग्रे एरियामा राख्यो र चीनले चाहिँ नि त्यसमा चाहिने पाकिस्तानलाई एक किसिमको समर्थन जनाएन। भन्दाखेरि यो परराष्ट्र सम्बन्धलाई एकाङ्की रूपमा, एक पक्षीय रूपमा हेर्न जरुरी छैन क्या। अब पाकिस्तानलाई अहिले तपाईँले भने जस्तो अमेरिकासँग अलिकता उनीहरूको सम्बन्धमा केही फरक आइरहेछ, चीनसँग बढी घनिष्ठता को स्थिति देखिरहेछ। त्यस्तै अरू हिसाबले पनि पाकिस्तानमाथि पनि त विभिन्न किसिमका सङ्केतहरू त छन् र त्यसले गर्दाखेरि एउटा हरेक देशले विभिन्न परिस्थितिमा आफ्नो सम्बन्ध विभिन्न रूपमा विस्तार गर्ने, आफ्नो नेसनल इन्ट्रेस्टलाई हेरेर उनीहरूले के गरे भन्ने कुरामा म अहिले त्यसैमा चाहिँ स्पेकुलेट गर्न चाहन्न। मैले भने नि हामीले यो भिजिटलाई चाहिँ नि एउटा कुरा नेपालको राष्ट्रिय हित र राष्ट्रिय सुरक्षामा केन्द्रित भइकन कसरी सञ्चालन गर्ने भन्ने त हाम्रो कुरा हो नि। त्यसले गर्दाखेरि त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि यदि त्यस्तो सङ्केत कतै देखिया छ भने, मैले त देखाएको छैन होइन, यदि छ भने त्यसलाई चाहिँ त्यो प्रयोग हुन नदिने हाम्रो काम हो।
तर यस्तो जस्तो कहिलेकाहीँ हाम्रै घर व्यवहारमा पनि हामी भन्छौँ नजिकको छिमेकको भाइ दाई अथवा हाम्रो दाजुभाइ चाहिँ नआए चाहिँ यहाँ उहाँहरू आइरहनु भएको छैन होइन, तर अलिक परको भनौँ न त्यो खालको सन्दर्भलाई पनि लिएर हेरिरहेको छ यति बेला चाहिँ, त्यो हो, त्यस्तो लाग्छ।
होइन। अब होइन, त्यो त परराष्ट्र मन्त्री, भारतको परराष्ट्र मन्त्री आउनुभयो अहिले, अब त्यसपछि पाकिस्तानको प्रधानमन्त्री आउनु भएको छ भन्दाखेरि अहिले चाहिने नेपालको राजनीतिक विकासको क्रममा यो नेपालमा केही मौलिक कुराहरू त भइरहेछन् नि होइन। अहिले यत्रो लामो सङ्क्रमणकालपछि चाहिँ तपाईँको संविधान घोषणा भयो, त्यो संविधानको अन्तर्गत चाहिने तिनवटा स्थानीय, प्रान्तीय र चाहिने राष्ट्रिय निर्वाचन भयो। निर्वाचनबाट चाहिने प्रष्ट बहुमत लिएर चाहिने अहिले प्रधानमन्त्री हुनुभएको छ, नियुक्त हुनुभएको छ। अब त्यसले गर्दाखेरि यो नेपालमा चाहिने अब त्यत्रो द्वन्द्वको परिस्थितिबाट हामी गुज्रियौँ, त्यसलाई पनि हामीले चाहिने के भनेदेखि आफ्नै तरिकाले त्यसलाई चाहिँ समाधान गऱ्यौँ। भन्दाखेरि चाहिँ नेपालमा बडा चाख लाग्दो किसिमको राजनीतिक घटनाक्रमहरू विकास भइरहेछ, त्यो कसरी सम्भव भएछ, त्यो किन भएछ भन्ने दृष्टिकोणबाट पनि त हुनसक्छ नि। त्यस्तै लेसन ल्याएर पाकिस्तानमा पनि विभिन्न किसिमका द्वन्द्वहरू भइरहेछन्, त्यसलाई पनि हामी त्यहाँबाट पनि सिकौँ र केही हाम्रो पनि देशमा त्यो समाधान निक्लिन सकिन्छ कि भन्ने पनि त दृष्टिकोण हुनसक्छ नि। भन्दाखेरि यसलाई तपाईँको सधैँ नकारात्मक दृष्टिकोणबाट मात्रै हेर्न जरुरत छैन। र एउटा तपाईँले
र यसलाई धेरै सकारात्मक भएर हामीले हेऱ्यौँ भने पनि भोलिको दिनमा यहाँले नै भन्नुभयो कि अब नेपालको राजनीतिमा पश्चिमा मुलुकहरूको पनि चासो बढ्न सक्छ, चिनियाहरूको चासो बढिरहेको छ र नजिकको छिमेकी मुलुक चाहिँ परपर गयो भन्ने अवस्था आउन सक्छ कि भन्ने मात्रै हो।
अब यदि त्यो सङ्केत कतै तपाईँहरूले देख्नु भएको छ अथवा चाहिने कसैलाई लागेको छ भने त्यो हुन नदिने चाहिँ हाम्रो कूटनीतिको सबभन्दा ठुलो च्यालेन्ज हो। अघि नै मैले भने नि,
भारतीय मिडियाहरूले त्यसरी चाहिँ आज समाचार सम्प्रेषण गरिरहेका छन्, किन चाहिँ यति बेला चाहिँ पाकिस्तानी प्रधानमन्त्रीको नेपालको भ्रमण हुनु पर्यो अथवा त्यो कति सान्दर्भिक छ छैन भन्ने चाहिँ उताको मिडियाले आज लेखिरहेका छन्।
अब त्यो त मैले भने साङ्केतिक रूपमा यो ज्यादै चाख लाग्दो छ, तर चाख लाग्दो भने मतलब चाहिँ नि त्यो सधैँ सकारात्मकै हुन्छ अथवा त्यो सधैँ नकारात्मकै हुन्छ भन्ने छैन।
इन्ट्रेस्टिङ कुरा भनेको त्यसको चाहिने के भनेदेखि त्यसको सकारात्मक पाटो पनि हुनसक्छ, त्यसको त्यति सकारात्मक पाटो नहुन पनि सक्छ। भनेदेखि हामीले यसको सकारात्मक पक्षलाई
हामी यसो भन्न सक्छौँ कि सक्दैनौँ? यति बेला परराष्ट्रविदहरूबाट नै यो कुरा, पाकिस्तानी प्रधानमन्त्रीको नेपाल भ्रमण हतारमा भयो भन्न सकिन्छ
होइन, अब हतारमा त मैले अघि नै तपाईँलाई भनिहालेँ नि, के भनेदेखि एकदम भर्खर प्रधानमन्त्री हुनुभयो, अब पाकिस्तानमा अहिले चाहिने पाकिस्तान पनि विभिन्न पक्षबाट हेर्दाखेरि चाहिने त्यहाँ पनि धेरै समस्याहरू छन् भन्दाखेरि चाहिँ अहिले एउटा नयाँ परिवेशबाट चाहिने नेपालमा राजनीतिक घटनाक्रमहरू विकास भएको छ भन्दाखेरि त्यहाँ गएर त्यहाँको प्रधानमन्त्रीलाई एउटा शुभेच्छा व्यक्त गरौँ, शुभकामना व्यक्त गरौँ भन्दाखेरि त्यो एउटा पाटो भयो। अब त्यसमा चाहिँ अरू के के कुरा छन् होइन अहिले
कि विगतमा यस्तो कुरा पनि छ, जस्तो केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि भारतले नाकाबन्दी लगायो अथवा नाकाबन्दीको समस्या झेल्नु पर्यो भन्ने कुरा छ होइन? त्यो र भारतसँगको सम्बन्ध बिग्रिएको भन्ने कुरा बाहिर आयो त्यतिखेर, त्यो कुरालाई कतै यो भूराजनीतिमा चलखेल गर्न खोजिएको हो त्यस्तो लाग्छ यहाँलाई?
होइन, त्योलाई चाहिँ म यसरी भन्छु, मैले अघि नै तपाईँलाई भने के भने परराष्ट्र नीतिको दृष्टिकोणबाट बाहिरी पक्षलाई यहाँ के भइरहेछ अत्यन्त चासोको विषय छ। हाम्रो दृष्टिकोणबाट चाहिँ नि यदि हामीले यसबाट कुनै निष्कर्ष निकाल्ने हो भने त्यो के चाहिँ हुन सक्छ भने अब नेपालको परराष्ट्र नीति पनि यथावत रूपमा पहिले बिजनेस एज युजुअल हुँदैन, त्यसमा पनि केही नयाँपन आउँछ भन्ने किसिमबाट चाहिँ नि व्याख्या गर्न सकिएला। तर त्योभन्दा बढी चाहिँ तपाईँको अर्को एउटा अहिले तपाईँहरूले यो कुरा निकाल्नु भएपछि मलाई झलास अहिले याद आयो, यदि तपाईँको आएर कुरा गर्नुपर्ने थियो भने अब त म त्यो रेफरेन्स निकाल्थेँ, अहिले मसँग रेफरेन्स छैन। तर कता मैले यो पनि पढाएको छु कि नेपाल चाहिने सार्क सेक्रेटारिएट भएको ठाउँ होइन, अर्को सार्क सम्मेलन पाकिस्तानमा हुने पहिला निश्चय भएको तर हुन सकेका छैन। र कता चाहिने भारतीय उच्च अधिकृतले अब कसैलाई चाहिने यदि अर्को सार्क सम्मेलन हुन्छ भने त्यसमा हामीलाई कुनै के भने हाम्रो त्यसमा विरोध छैन भनेर सङ्केत दिएको भन्ने कतै पढाएको छु मैले भन्दाखेरि त्यो पाटो पनि त छ नि। भन्दाखेरि क्षेत्रीय रूपमा एउटा नयाँ किसिमको चाहिने जस्तो भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी निर्वाचित हुने बित्तिकै उहाँले चाहिँ के गर्नुभयो भने ल सार्कको सबै सरकार प्रमुखहरूलाई बोलाएर चाहिने मेरो उद्घाटन मेरो शपथ ग्रहणमा बोलाउँ र त्यस्तै गरेर उहाँ एकपटक चाहिने एक किसिमको धेरै ठुलो उनै नदिकन पाकिस्तान भिजिटमा पनि जानुभयो। भन्दाखेरि अहिलेको पाकिस्तानी प्रधानमन्त्रीले पनि के भनेदेखि अहिले मैले उनीहरूको विज्ञप्ति हेर्दाखेरि एउटा प्रोएक्टिभ डिप्लोमेसी, एउटा चाहिने सक्रिय कूटनीति र चाहिने छिमेकी राष्ट्रहरूप्रति चाहिने एक किसिमको रिचिङ आउट गर्ने नीति अन्तर्गत यो भएको हो भने अब उनीहरूलाई एउटा चाहिने सार्क सम्मेलन पाकिस्तानमा होस् भन्ने चाहना हुनु त स्वाभाविकै भयो र कतै त्यो सङ्केत आएको भयो भने त्यसैलाई चाहिँ प्रयोग गरेर अहिले चाहिँ नेपाल सार्क अहिले नेपालको चेयरम्यानसिप छ सार्कमा भन्दाखेरि त्यो बारेमा पनि अलिकता सरसल्लाह गरौँ भन्ने पनि त विषय हुनसक्छ
सकारात्मक रूपमा हेरियो भनेदेखि चाहिँ होइन? अब एउटा प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओलीको यति बेला भारत र चीनसँगको सम्बन्ध कसरी अगाडि बढ्नु पर्ला भन्ने लाग्छ यहाँहरूलाई? एकदम यहाँहरूले एकदम हामीले कस्तो जवाफ चाहिरहेको छ भन्दाखेरि कूटनीतिक जवाफ भन्दा पनि हुन्छ नि त्यो वास्तविक कुराहरू अझ
होइन। वास्तविक हाम्रो भू राजनीतिको यथार्थ के हो भने हाम्रो भारत र चीन दुवैसँग अत्यन्त सुमधुर र घनिष्ठ किसिमको सम्बन्ध हुन जरुरी छ।
त्यो भनेर धेरै वर्ष भइसक्यो।
त्यो अब हेर्नुहोस्, त्यो भन्दा पनि अझ अगाडि लाने हो भने एकजना ठुलो कूटनीतिज्ञले, नेपाली कूटनीतिज्ञले के भन्नुभएको छ भने यदि भारत अथवा चीनले नेपालले आफ्नो कुनै पनि दुईटा छिमेकीले, चाहे त्यो भारतले होस् चाहे चीनले, नेपालले चाहिने आफ्नो भू राजनीतिक के भनेदेखि संवेदनशीलतालाई ख्याल गर्दैन भन्ने निष्कर्ष निकाल्छ भने नेपालको परराष्ट्र नीति फेल भयो भनेर लेखेर जानुभएको छ। भन्दा त्यो यथार्थलाई बुझेर दुवै देशसँग सुमधुर सम्बन्ध स्थापना गर्ने र दोस्रो कुरा नेपालले अघि तपाईँले इङ्गित गरे जस्तो कुनै एउटाको कार्ड अर्को विरुद्धमा प्रयोग गर्दैन भन्ने विश्वासको वातावरण सिर्जना गर्नु अहिलेको नेपालको कूटनीतिको सबभन्दा ठुलो च्यालेन्ज।
यसले पछिल्ला दिनहरूमा कस्तो खालको असर पार्ला? भारतीय चासो त बढेको छ, भारतलाई रिस पनि उठेको होला होइन?
होइन, अब तपाईँले भने जस्तो अहिले स्पेकुलेसन हुँदाखेरि भारतीय मिडियाको धेरै प्रतिक्रिया हेर्दाखेरि चाहिँ के देखिन्छ भने एक किसिमको एक दुईटाले देखि बाहेक अरूले चाहिँ नि खालि भिजिटको न्युज दिएका छन्, त्योभन्दा बढी के भनेदेखि अहिले नै टिप्पणी गरेको केहीले मात्रै गरेका छन् होइन। भन्दाखेरि चाहिँ नि अब यो त सबै छँदैछ भन्दाखेरि यो क्षेत्रमा चाहिँ के भनेदेखि सम्बन्ध सुधार भयो भने त सबैको लागि फाइदा हो। भन्दाखेरि यो प्रक्रियाले भन्नुहोस् न भोलि चाहिने सार्क सम्मेलन हुने भयो, त्यसमा चाहिने भारत पनि समाले आफ्नो एग्रिमेन्ट जनायो, पहिला त्यही भएर अस्ति हुन सकेन भने त्यसले चाहिँ सकारात्मक सङ्केतै दिन्छ। तर अर्को चाहिँ नि पाटो के पनि हुनसक्छ भने एउटा चाहिँ अब ठिक छ त्यो अहिले द्विपक्षीय सम्बन्धमा नै बढी चाहिने ध्यान दिएको भन्ने अहिलेको मैले पढाया न्युज अनुसार त्यो सुनेको छु। यदि त्यो हो भने अब आर्थिक रूपमा पाकिस्तान र नेपालको बिचमा विभिन्न मेकानिजमहरू छन्, अब ट्रेडको पोसिबिलिटी धेरै छ, सम्भावनाहरू, तर चाहिँ त्यो ट्रेड त्यति धेरै भइरहेको छैन भन्दाखेरि त्यसलाई पनि विस्तार गर्न सक्ने एउटा पाटो छ। अर्को कुरा अहिलेको सरकारको सबैभन्दा ठुलो चुनौती भनेको नेपालको विदेश व्यापारमा जुन किसिमको घाटा देखिया छ त्यो घाटा पनि कम गर्ने र पाकिस्तानसँग पनि त्यस्तै घाटा छ, ठुलै घाटा छ पाकिस्तानसँग, करिब 25-30 करोड वार्षिक रूपमा करिब व्यापार छ, त्यसमा हाम्रो त 5-6 करोड मात्रै छ एक्सपोर्ट भनेदेखि त्यसलाई पनि अलि सुधार गर्ने, हाम्रो एक्सपोर्ट वृद्धि गर्नेतिर पनि अब हामीले यदि होमवर्क गरेर त्यसलाई पनि एजेन्डाको रूपमा प्रयोग गरे हो भने त्यसको पनि पोजिटिभ एउटा एस्पेक्ट छ। तर मैले भन्न खोजेको मूल रूपमा के हो भने यस्तो किसिमको भिजिटबाट एउटा त चाहिने आएर एकअर्कालाई शुभकामना प्रदान गर्ने, शुभकामनाको आदान प्रदान गर्ने पाटो छँदैछ, तर त्यसको साथसाथै हामीले यो भिजिटबाट हामीलाई केही किसिमको प्रभाव पर्ने हो र हामीले भिजिटबाट कसरी चाहिने सबैभन्दा अधिकतम रूपमा हाम्रो राष्ट्रिय हितलाई प्रवर्धन गर्ने किसिमबाट अगाडि लाने भन्ने कुरा त त्यो अब तपाईँको सरकारमा बस्नेहरूले गर्ने कुरा भयो। अब मलाई आशा गरौँ कि त्यो होमवर्क भएरै यस्ता किसिमका भिजिटहरू भए होलान्, हुन्छ होलान् भन्ने म आशा गर्न चाहन्छु।
अब भारतसँग हाम्रो व्यापार घाटा पनि उच्च हुँदै गइरहेको छ पछिल्लो दिनहरूमा, र पछिल्लो दिनमा चीनसँग पनि व्यापार घाटा बढिरहेको छ र पछिल्लो दिनमा नेपालमा चिनिया लगानीको पनि भनौँ त्यो खालको चासो बढेर आइरहेको छ, जलविद्युतमा होला, पूर्वाधारमा होला, विकास निर्माणमा हुनसक्छ होइन। यस्तो अवस्थामा अब के पाकिस्तानबाट पनि नेपालमा त्यो खालको आर्थिक लगानी अथवा पाकिस्तानसँग नेपालको व्यापार विस्तार हुने सम्भावना देख्नुहुन्छ र?
होइन, अब पाकिस्तानबाट चाहिँ नि केही लगानी अलरेडी छ यहाँ होइन, खास गरेर ब्याङ्किङ क्षेत्रमा, त्यस्तै गरेर टेक्सटाइलको क्षेत्रमा त केही पाकिस्तानी नेपाली जोइन्ट भेन्चरहरू त अलरेडी चलिरहेछन्। अब त्यसलाई वृद्धि गर्न सकेदेखि राम्रै हुन्छ। अब त त्यसको कति ठुलो सम्भावना छ भन्ने कुरा चाहिँ अब अध्ययनको विषय भयो, तर चाहिँ नि त्यो सम्भावना पाकिस्तान पनि त एउटा ठुलै इकोनोमी हो, अब तपाईँको संसारको पाँचौँ छैटौँ सबभन्दा बढी जनसङ्ख्या भएको देश हो, टेक्नोलोजीको हिसाबबाट चाहिने न्युक्लियर टेक्नोलोजीमा एकदमै चाहिँ एडभान्स छ भन्दाखेरि त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि पाकिस्तानसँग सम्बन्ध र व्यापार र आर्थिक सम्बन्धको विस्तारको होमवर्कको रूपमा पनि यो भिजिटलाई लिया हो भने त्यो त अब राम्रै पक्ष मान्नुपर्छ।
र पछिल्लो दिनमा चीनको वान बेल्ट वान रोडको अवधारणा जुन आएको छ नि, जसमा पाकिस्तानलाई पनि साथ लिएको देखिन्छ, र वान बेल्ट वान रोडबाट कि नेपाललाई पनि फाइदा हुनसक्छ अथवा नेपालको अबको मतलब भू राजनीतिमा त्यो खालको चाहिँ सहयोग सहायताहरू बढ्न सक्छ?
होइन, सुन्नुहोस्, यो कस्तो हो भने यो वैदेशिक कोही ठुला नेता, विदेशी नेता नेपालमा भ्रमण गर्ने, कतिपय ठुला देशले नेपाललाई सहयोग दिने, त्यसको आधारमा नै हाम्रो सबै विकास हुन्छ भन्ने अवधारणा त ठिक होइन। मूल रूपमा विकासको तपाईँको अठोट हाम्रो देश आफैले गर्ने हो र विकासको काममा पनि हामी आफै लाग्ने हो। त्यसमा के किसिमको सहयोग हामीले प्राप्त गर्दाखेरि त्यो विकासको प्रक्रियालाई सहयोग मिल्छ भन्ने चाहिँ नि हामीले निर्धारण गर्ने हो र त्यो अनुरूप हामीले विदेशी सहयोग हामीले लिने हो।
भन्दाखेरि अहिले यो बेल्ट एन्ड रोडको इनिसिएटिभमा पनि तपाईँको विकासको दृष्टिकोणबाट हेर्नुहुन्छ भने यसमा चाहिने नेपालको खास गरेर पूर्वाधार विकासमा ठुलो सहयोग हुन सक्छ। तर त्यसका विभिन्न अरू जुन पाटाहरू छन् त्यसलाई चाहिने सही रूपमा चाहिने हामीले आकलन गरेर सही रूपमा चाहिने त्यसलाई परिचालन गरेर कसरी चाहिँ हामीले त्यसलाई चाहिँ हाम्रो हितको लागि प्रयोग गर्न सक्छौँ भन्ने कुरा त अब त्यो होमवर्क हामीले आफैले गर्ने होमवर्क हो। अब त्यो होमवर्क चाहिँ जुन स्तरमा हुनुपर्ने हो त्यो कति भएको छ अहिले समय लाग्छ। र त्यसको लागि चाहिँ अहिले महत्त्वपूर्ण कुरा के हो भनेदेखि अब बल्ल हामी यो लामो राजनीतिक सङ्क्रमणको प्रक्रियाबाट अब चाहिने दूरगामी किसिमको एउटा समृद्धिको मार्गचित्र लिएर अगाडि जाने तर्खरमा छौँ। भन्दाखेरि पहिला कुरा त त्यो समृद्धिको मार्गचित्रभित्र हामी आफै नेपालीहरू बिचमा एकदमै गहिरो किसिमको छलफल र गहिरो किसिमको सहमति एउटा आवश्यक पर्यो सबै राजनीतिक शक्तिहरूको बिचमा। र त्यति भइसकेपछि अनि हामीले चाहिने हाम्रा योजनाविदहरू, हाम्रा अर्थविदहरू, हाम्रा परराष्ट्रविदहरू, हाम्रा सुरक्षाविदहरू मिलेर यो किसिमको सहयोग हामीले लिँदाखेरि चाहिने एउटा अहिले देश चाहिने जुन एउटा बाह्य किसिमको एक्सपोजरबाट ज्यादै चाहिने शिथिल भइरहेछ, त्यो बाह्य एक्सपोजरलाई कम गरिकन हाम्रो आफ्नो आन्तरिक राष्ट्रिय हितको अठोटबाट चाहिने के किसिमको सहयोग लिने, के किसिमको सहयोग यदि आवश्यक छ भने लिन पनि नलिने भन्ने कुराको निर्णय गरिसकेपछि अनि यी सबै सहयोगहरू सार्थक हुन्छन्। होइन भने तपाईँको के हुन्छ भने सहयोगहरू त अहिले नेपालले सहयोग प्राप्त गरिरहेकै हो नि विभिन्न रूपमा, तर आज किन यो स्थितिमा छौँ हामी भन्दाखेरि मूल रूपमा हाम्रो आन्तरिक समस्या हो, त्यो विदेशीको समस्या होइन।
जस्तो वाम गठबन्धनको सरकार बनिसकेपछि नेपालको परराष्ट्र मामिला अथवा परराष्ट्र सम्बन्ध कसरी अगाडि बढ्नु पर्ला? जस्तो यो वाम गठबन्धनको भोलिको दिनमा सरकारलाई चाहिँ विदेशी मामिला अथवा वैदेशिक सहायता पर्याप्त हुन सक्दैन भन्ने कुरा उठिरहेको छ होइन? यो अवस्थामा सरकारको परराष्ट्र नीति चाहिँ कस्तो हुनुपर्ला? यति बेला केपी शर्मा ओलीले अथवा उहाँको नेतृत्वको सरकारले कस्तो खालको परराष्ट्र नीतिहरू अङ्गीकार गर्नु पर्ला, यहाँलाई के लाग्छ?
होइन, परराष्ट्र नीतिमा अहिले देखेको सबभन्दा ठुलो च्यालेन्ज भनेको मैले त अब विभिन्न ठाउँमा लेखा पनि छु। हेर्नुहोस्, नेपालमा धेरै मौलिक किसिमका राजनीतिक एक किसिमको प्रयोगहरू पहिलादेखि भएर आयो, अहिले पनि भइरहेछ। र त्यो हिसाबबाट हेर्दाखेरि अब अहिले उपेन्द्रजीको पार्टीले पनि जोइन गर्यो भने त्यसलाई ठ्याक्कै त्यसरी प्राविधिक रूपमा भन्न नसकिएला। होइन भने तपाईँको अहिले सम्माननीय केपी शर्मा ओलीजीले लिड गर्नुभएको सरकार भनेको संसारको पहिलो पूर्ण रूपमा लोकतान्त्रिक रूपमा निर्वाचित मार्क्सिस्ट लेनिनिस्ट माओइस्ट गभर्मेन्ट हो संसारको। होइन भन्दाखेरि कतिले त्यसलाई चाहिँ आइडियोलोजिकल रूपमा पनि हेर्न सक्छन्। भन्दाखेरि अहिलेको सरकारको च्यालेन्ज भनेको के हो भने यो हामी परराष्ट्र नीति
भने संसारमै एकमात्र कम्युनिस्ट पार्टीको बहुमतको चाहिँ
होइन भने कम्युनिस्ट पार्टीको त धेरै छन् अहिले सरकारहरू, तर आफूलाई मार्क्सिस्ट लेनिनिस्ट माओइस्ट के भनेदेखि पार्टीहरू मिलेर त्यो पनि के भने लोकतान्त्रिक ढङ्गबाट निर्वाचित सरकार भन्दाखेरि एउटा ठुलो कुरा छ। हेर्नुहोस्, यो के भनेदेखि अब अहिले त्यो जनताको बहुदलीय जनवाद भनेर मदन भण्डारीले जुन कुरा त्यति बेला व्याख्या गर्नुभयो त्यसलाई सकारात्मक रूपमा लिनुहुन्छ भने कम्युनिस्ट दर्शनमा कसैले नदेखेको सपना उहाँले देख्नु भएको रहेछ। अहिले चाहिँ प्रतिस्पर्धा गरेर प्रजातान्त्रिक रूपमा पहिलो पार्टी भएर निक्लनु भयो भन्दाखेरि त त्यसका महत्त्वपूर्ण कुराहरू भइरहेछन् क्या नेपालमा। मैले भन्न खोजेको कुरा त्यो हो।
यसमा आशा गर्ने ठाउँहरू पनि छन्।
किन नहुने, प्रशस्त छन् नि आशा गर्न सक्ने ठाउँ। इन the sense कि पहिलो कुरा त परराष्ट्र नीतिमा उहाँहरूले के भनेदेखि परराष्ट्र नीति राजनीतिक आइडियोलोजीको बेसमा सञ्चालन हुँदैन भन्ने कुरा त प्रष्ट रूपमा देखाउनु पर्यो होइन। जस्तो चीनले गर्छ, तपाईँको चीनमा पनि त गभर्मेन्ट त कम्युनिस्ट गभर्मेन्ट हो नि, तर उसले कहिले पनि चाहिने तपाईँको परराष्ट्र नीति सञ्चालन गर्दाखेरि केन्द्रबिन्दुमा चीनको के हुन्छ भने उसको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ, नेसनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राखेर उसले आफ्नो परराष्ट्र नीति सञ्चालन गर्छ। त्यसो हुनाले अब अहिलेको च्यालेन्ज पनि त्यही हो कि चाहिने मूल रूपमा यो कुनै राजनीतिक दर्शनको हिसाबबाट चाहिने परराष्ट्र नीति सञ्चालन हुँदैन। परराष्ट्र नीति मूल रूपमा यथार्थवादी र चाहिने प्राग्मेटिक ढङ्गले सबैसँग मित्रताको जुन नेपालको परम्परागत परराष्ट्र नीति हो, friendship with all, enmity with none, कसैसँग पनि बैरभाव छैन, सबैसँग मित्रता छ भन्ने परराष्ट्र नीति जुन हो त्यही परराष्ट्र नीतिको अवलम्बन हुन्छ भन्ने किसिमको एउटा प्रदर्शन गर्न सक्नु एउटा कुरा। दोस्रो कुरा, विदेशबाट प्राप्त आर्थिक सहयोगहरू राम्रोसँग सदुपयोग हुन्छ, नेपालमा चाहिने त्यो खेर जाँदैन। अघि तपाईँले बेल्ट एन्ड रोडको कुरा गर्नु, बेल्ट एन्ड रोडमा अहिले के कुरा आइरहेछ भनेदेखि बेल्ट एन्ड रोडबाट लगानी त आउँछ, तर त्यो लगानी राम्रो रूपमा प्रयोग हुन सकेन भने भोलि त्यसले सिर्जना गर्ने तपाईँको आर्थिक भार यति बढी हुन्छ कि देश त्यसमा फस्छ भन्ने एउटा कुरा आइरहेछ। त्यो त नेचुरली अब तपाईँले त्यो आएको लगानी सदुपयोग गर्न सक्नु भएन र यसै खेर गएर गयो विभिन्न उसमा गयो भने त भोलि त्यो चाहिँ चाहिने तपाईँको ऋणमा नेपाल डुब्न सक्छ भन्ने त स्वतः छ। तर त्यसो हुनाले त्यो हुँदैन, राम्रो रूपमा प्रयोग हुनुपर्छ, हुन सक्छ भन्ने किसिमको वातावरण सिर्जना गर्नु।
यहाँले अघि भन्नुभयो भने मार्क्सिस्ट लेनिस्ट चाहिँ एउटा चाहिँ विभिन्न साम्यवादी दलहरू मिलेर बनेको चाहिँ लोकतान्त्रिक सरकार छ भन्नुभयो होइन, र यो नेपालमा पहिलोपटक यस्तो खालको अभ्यास पनि हुँदैछ र हाम्रो चाहिँ विदेशी सहयोग सहायताहरू कतै यसमा अवरोध हुने, कमी हुने त हुँदैन नि? के लाग्छ यहाँलाई?
अहिले मलाई चाहिँ के लाग्छ भने अहिले विदेशी
यस्तो खालको प्र्याक्टिस संसारमा पनि भइरहेको छ कि छैन, के छ?
होइन, अहिले चाहिने मैले हेर्दाखेरि विदेशीहरूको धेरैको चाहिने तपाईँको अहिलेको नेपालको राजनीतिक घटनाक्रमप्रतिको दृष्टिकोण हेर्दाखेरि चाहिँ अहिले पर्ख र हेर, अहिले अब सरकारले कसरी व्यवहार गर्छ त्यो हिसाबमा अब कतिपयको चाहिने अहिले सकारात्मक दृष्टिकोण पनि म देख्छु। के भनेदेखि अब अहिले यसरी बनेको सरकारलाई चाहिँ सहयोग गरेर जानुपर्छ भन्ने दृष्टिकोण पनि छ। तर त्यो सबै कुरा चाहिँ कसरी सरकारले आफूलाई ढाल्छ, कसरी व्यवहार गर्छ, कसरी अगाडि बढ्छ, त्यसमा मलाई लाग्छ धेरै कुरा भर पर्छ।
भनेपछि अब भोलिको दिनमा नेपालको चाहिँ भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्धमा कुनै पनि कार्ड प्रयोग नगरिकन नेपालले चाहिँ एउटा बिचमा रहेर सही परराष्ट्र नीति अवलम्बन गर्नु पर्यो।
नेपालले त गर्दै आएको पनि त्यही हो, गर्नुपर्ने पनि त्यही हो। अब पनि
तर पछिल्लो दिनमा नेपालमा चिनिया चासो चाहिँ बढेको मान्नुहुन्छ?
होइन, चिनिया चासो त मैले अघि नै भने नि, तपाईँको यो स्वाभाविक छ भा, चिनिया चासो नबढ्ने भन्ने त प्रश्नै आउँदैन। आज चीन विश्व शक्तिका रूपमा अगाडि आइरहेछ। मैले उदाहरण दिन तपाईँलाई, अर्जेन्टिना र ब्राजिलको सबैभन्दा ठुलो बढी व्यापार कोसँग छ? चीनसँग छ, अमेरिकासँग छैन। भन्दाखेरि नेपालमा त्यो नहुने भन्ने त प्रश्नै छैन नि, बढ्छ। तर त्यो बढेको मतलब चाहिने कुनै अर्को हाम्रो छिमेकी मित्र राष्ट्र खास गरेर भारतको विरुद्धमा होइन, त्यो चाहिँ चीन र नेपालको बीचको सम्बन्ध वृद्धि राम्रो हुँदाखेरि त्यसले चाहिँ भारतलाई घाटा पर्दैन। हामी चाहिँ कुनै पनि हालतमा नेपालको भूमि भारतको विरुद्धमा प्रयोग हुन दिँदैनौँ, त्यसमा चाहिँ हामी सजग छौँ र हामी त्यसलाई चाहिँ नि एकदम चाहिँ तपाईँको अत्यन्त इमान्दारिताका साथ अगाडि बढ्छौँ भन्ने कुराको दृढता व्यक्त गर्न सक्नु नै अहिलेको चाहिने सबभन्दा ठुलो र सधैँको हाम्रो परराष्ट्र नीतिको च्यालेन्ज त्यही हो नि। दुवै छिमेकीलाई हामी एकको अर्कोसँग चाहिँ प्रयोग गर्दैनौँ भनेर दृढताका साथ प्रस्तुत हुन सक्नु त हाम्रो परराष्ट्र नीतिको च्यालेन्जै त्यही हो नि।
जस्तो अब नेपालको भोलिको दिनमा गएर कतै भनौँ न विश्वका विभिन्न देशहरूले अथवा नेपालमै चासो बढाउँदै गयो भने कतै विभिन्न कोणबाट नेपालको भू राजनीति खतरामा पो पर्ने हो कि भन्ने आशंका गरिएको छ नि त।
होइन, हेर्नुहोस्, त्यसमा चाहिने तपाईँले बडा महत्त्वपूर्ण कुरा निकाल्नुभयो अघि, मैले अघि नै सङ्केत पनि गरेँ कि इन्ट्रेस्ट संसारको नेपालमा अहिले छ। नेपालमा चाहिने त्यो इन्ट्रेस्ट भएको मतलब चाहिने के भने त्यसलाई राम्रोसँग हामीले सदुपयोग गर्न सक्यौँ, त्यो हाम्रो आन्तरिक राजनीतिक सामाजिक आर्थिक रूपान्तरणको लागि अत्यन्त सहयोगी हुन सक्छ। तर त्यसलाई हामीले राम्रोसँग सञ्चालन गर्न सकेनौँ, तपाईँले सङ्केत गर्नुभएको खतरा निश्चित रूपमा हुन्छ त्यो।
नेपालको भूमि खतरामा पनि पर्न सक्ने अवस्था चाहिँ देख्नुहुन्छ।
होइन, अब के भनेदेखि सञ्चालन गर्न सकेन। यो परराष्ट्र नीति भनेको के हो हेर्नुहोस् भनेदेखि त्यसलाई राम्रोसँग सञ्चालन गर्नुहुन्छ वैदेशिक सहयोग हुन्छ त्यो, राम्रोसँग सञ्चालन गर्न सक्नु भएन त्यो वैदेशिक हस्तक्षेप हुन्छ। र ठुलो अहिले संसार चाहिँ अत्यन्त एउटा परिवर्तनशील स्थितिमा छ। अहिले तपाईँ कहाँ आउने भन्दा पहिला मात्रै म एउटा पढिरहेको थिएँ, भियतनामको डानाङ भन्ने एउटा चाहिँ पोर्ट छ, त्यो पोर्टमा अमेरिकी फौजहरू सबैभन्दा पहिला भियतनाम वारको बेलामा ल्यान्ड गरेको ठाउँ, 2000 मरिन भियतनाम वार सुरु हुनुभन्दा पहिला त्यहाँ मरिनहरू इन्टर गरेको, त्यो ठाउँमा अहिले अमेरिकी राष्ट्रपति जानुभएको छ र त्यहाँ चाहिँ नि अब उनीहरूले अमेरिका र भियतनामको चाहिँ सम्बन्ध क्रमिक रूपमा हिजो त्यत्रो युद्ध भएको दुईटा देशको बिचमा सम्बन्ध बढिरहेछ भन्दाखेरि अहिले आमूल परिवर्तनको स्थितिमा छौँ हामी। त्यो आमूल परिवर्तनको स्थितिमा हामी जस्तो भू राजनीतिक संवेदनशील स्थानमा ऐतिहासिक रूपमा पनि भौगोलिक रूपमा पनि त्यस्तो स्थितिमा अवस्थित देशले आफ्नो आन्तरिक राजनीति र आफ्नो चाहिने विदेश नीति अत्यन्त सजग भएर, अत्यन्त स्किलफुल भएर, अत्यन्त सबल रूपमा सञ्चालन गर्न सक्यौँ, त्यो रूपान्तरण चाँडै नै हुन सक्छ। हामीले कोरेको एउटा समृद्धिको मार्गचित्र भन्नुहुन्छ नि, त्यो मार्गचित्र ज्यादै चाँडै के भनेदेखि कार्यान्वयन हुन सक्छ। तर त्यसलाई सही रूपमा सञ्चालन गर्न सकेनौँ भनेदेखि देशहरू अफगानिस्तान हुने, सोमालिया हुने यस्तै परिस्थितिमा हो। त्यसो हुनाले त्यो सम्भाव्यता त प्रष्ट छ नि,
परराष्ट्र नीतिलाई राम्रोसँग चाहिँ सञ्चालन गर्न सक्नु पर्यो। र बेला बखतमा भनिन्छ नेपालको परराष्ट्र नीति जुन रूपमा हामी लिएर जानुपर्ने हो त्यसलाई राम्रोसँग लिएर जान सकिएको छैन, अझै पनि हामी परम्परावादी सोचमा छौँ भन्ने कुरा बेला बखतमा उठ्ने गर्छ र कहिलेकाहीँ हामी उत्ताउलो हुने गर्छौँ र कहिले चाहिँ चुपचाप बस्छौँ। हाम्रो कहिलेकाहीँ हामी अलि सक्रिय हुन्छौँ, कहिलेकाहीँ निष्क्रिय भइदिन्छौँ। यो खालको व्यवहार के हो?
होइन? यो त दुईटा हो हेर्नुहोस्। एउटा चाहिने प्रत्येक ठुला शक्ति राष्ट्रहरूले नेपालमा भइरहेको विकासमा आफ्नो चासो देखाएर यहाँ उनीहरू आफू आउनलाई, यहाँ बुझ्नलाई, यहाँ सहयोग गर्नलाई, आफ्नो उपस्थिति जनाउनलाई इन्ट्रेस्टेड छन्। त्यो हाम्रो मायाको लागि होइन, उनीहरूले नेपालमा भइरहेको घटनाक्रमसँग आफ्नो राष्ट्रिय स्वार्थ जोडिएको त्यहाँ देख्छन्। अब त्यसलाई राम्रोसँग मनन गरेर हामीले यी सबै कुराहरूलाई आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा कसरी व्यवस्थापन गर्छौँ त्यसैमा सबै कुरा भर पर्छ। त्यसो हुनाले हाम्रो जस्तो भू राजनीतिक परिवेश भएको देश को अवसर पनि त्यही हो, चुनौती पनि त्यही हो।
यहाँले अघि पनि भन्नुभयो हामीसँग कम्युनिस्ट विभिन्न आइडियोलोजीहरू मिलेर सरकार बनेको छ। यतिखेर विश्व राजनीतिले नेपाललाई निकै चासोको साथ हेरिरहेको अवस्था छ भनेदेखि तपाईँको सुझाव सल्लाह भन्नुहोस्, वर्तमान सरकारलाई नेपालको परराष्ट्र नीति मामिलालाई कसरी लिएर जानु पर्ला भन्ने लाग्छ यहाँलाई?
होइन, मैले त अघि तपाईँलाई सङ्केत गर्न खोजेको के हो भने एउटा चाहिने
यहाँले जुन भन्नुभयो नि,
राजनीतिक दृष्टिकोणबाट, खास गरेर यो आइडियोलोजीको दृष्टिकोणबाट चाहिने परराष्ट्र नीति सञ्चालन हुनु भएन। परराष्ट्र नीति भनेको नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वार्थमा आधारित भएर र अत्यन्त व्यवहारिक भएर, कुनै तपाईँको राजनीतिक दर्शनबाट प्रेरित भएर होइन, एकदम चाहिने आफ्नो राष्ट्रिय स्वार्थ, राष्ट्रिय हितलाई संरक्षण गर्ने किसिमबाट सञ्चालित भयो भनेदेखि मैले अहिले तपाईँलाई भनिहालेँ नि, के भनेदेखि अहिले मान्छेले बडा इन्ट्रेस्टको रूपमा हेरिरहेछन्, तर त्यो इन्ट्रेस्ट नकारात्मकै छ भनेर जुन कन्क्लुजन अहिले ठाउँ ठाउँमा निकालिएको छ नि, त्यो जरुरी छैन। यो परिवर्तनशील विश्व राजनीतिक, आर्थिक, सामाजिक परिवेशमा यो पनि त एउटा अत्यन्त चाखलाग्दो एक्सपेरिमेन्ट हो नि, होइन? अघि नै मैले तपाईँलाई भने नि, जति बेला चाहिने डिक्टेटरसिप अफ the प्रोलिटेरिएट भनेर चाहिने कम्युनिस्ट दर्शन त्यसरी चाहिने चल्थ्यो, त्यति बेला चाहिँ नि एकजना नेपाली नेताले, अब हाम्रो कस्तो छ भनेदेखि सोचको कमी र हाम्रो आफ्नो मान्छेलाई नजिकको देउता हेला भन्छौँ हामी, त्यो सोच त बडा गजबको सोच रहेछ नि कि मार्क्सिस्ट लेनिनिस्ट पार्टीले पनि जनताको बहुदलीय जनवाद र बहुदलीय रूपमा प्रतिस्पर्धा गरेर हामी शक्तिमा आउँछौँ। शक्ति र सत्ता त हरेक राजनीतिक पार्टीले खोज्छ, तर त्यो शक्ति र सत्ता हासिल गर्ने प्रक्रिया के हो भन्दाखेरि जेनरली कम्युनिस्ट पार्टीको प्रक्रिया भनेको त्यो चाहिने बहुदलीय प्रतिस्पर्धामा हुँदैन। तर उसले त चाहिने के भनेदेखि मदन भण्डारीजीले त त्यो सिद्धान्त एउटा प्रतिपादित गरिदिनु भयो, जनताको बहुदलीय जनवाद, बहुदलमा हामी प्रतिस्पर्धा गर्छौँ र लोकतान्त्रिक रूपमा हामी प्रतिस्पर्धा गरेर चुनाव जितेर सरकार बनाउँछौँ भन्ने सोच त गजबको सोच रहेछ नि। अहिले आएर देखियो, आउनुभयो पनि भयो उहाँहरू। भन्दाखेरि यसलाई
तर त्यसको लागि कति व्यवहारिक छ त त्यो?
होइन, व्यवहारिक त अब तपाईँको व्यवहारिक बनाउने हो नि। के भने यो हामी चाहिने जहिले पनि कुनै दर्शनलाई हेर्नुहोस्, यो सबै दर्शनहरू राजनीति, आर्थिक दर्शन, यो त मान्छेको दिमागमा आएको सोच न हो। सोचको आधारमा चाहिने आफ्नो समाजलाई कसरी राम्रो बनाउने भन्ने सोचबाट निक्लेका विचारहरू हुन्। त्यो विचारलाई हामीले आफ्नो समाज, आफ्नो देश, आफ्नो राष्ट्रलाई राम्रो गर्ने किसिमबाट सोच भयो भने त किन त्यहाँ चाहिने व्यवहारिक हुँदैन? व्यवहारिक भइहाल्छ। व्यवहारिक बनाउनु त अहिलेको काम हो नि।
वाम गठबन्धनको सरकारले आर्थिक समृद्धि र विकासलाई पहिलो प्राथमिकता दिएको छ भनिएको छ, घोषणापत्रमा त्यसै गरी आएको थियो होइन। र यो आर्थिक समृद्धिको आधारहरू के के देख्नुहुन्छ? समृद्धि कसरी हासिल होला?
समृद्धिको आधार हेर्नु भने पहिला चाहिँ तपाईँको के चाहियो भनेदेखि सुशासन चाहियो, होइन? अहिले सबैले मैले भने नि एउटा चाहिने के एक्सपेक्ट गरिरहेछन् मान्छेहरूले भनेदेखि विदेशीहरूले नेपालमा अहिले लामो समयसम्म जुनसुकै किसिमको सरकार भए पनि, चाहे त्यो लोकतान्त्रिक सरकार भन्नुहोस्, अरू पार्टीहरूले बनाएको, चाहे त्यो चाहिने वामपन्थीहरूको सरकार भन्नुहोस्, त्यो सुशासन जुन आवश्यक हो त्यो दिन नसकिरहेको चाहिने अनुभूति धेरैले गरिरहेछन्। हामीले त गरिरहेछौँ, जनताले त। भनेदेखि अहिलेको पहिलो चाहिने एउटा तपाईँको चुनौती भनेको अब उपरान्त नेपालमा सुशासन हुन्छ। सरकारले जुन एउटा सरकार चाहिँ अत्यन्त डिसफङ्सनल किसिमबाट चलिरहेछ त्यसलाई चाहिँ स्टेट भनेको राज्य अब फङ्सनल हुन्छ, सुशासित हुन्छ भन्ने दिनु सक्नु पर्यो। त्यस्तै गरेर आर्थिक नीतिहरू निर्माण गर्दाखेरि चाहिँ नि अहिले नै देख्नु भएको छ नि, अहिले एक किसिमको चाहिँ नि यो स्टक मार्केटमा अहिले मान्छेले गरेको लगानी यत्रो चाहिँ तपाईँको घाटामा गइरहेछ। त्यो के हो भने मार्केटलाई रिएस्योर गर्न नसक्या हो कि मार्केटलाई चाहिँ होइन है, हामी चाहिँ नि अहिलेको मोडर्न मार्केट सिस्टममै चाहिँ नि हाम्रो आर्थिक नीति सञ्चालन हुन्छ भन्ने किसिमको एक आश्वस्त पार्नु पर्यो। त्यसलाई लगानीकर्ताहरूलाई
जस्तो यहाँले भर्खर पनि भयो, मार्केटले विश्वास नगरेको सङ्केत त हो कि अथवा के के हो यो? यसलाई के आधारमा बुझ्ने? जसरी अहिले वाम गठबन्धनको सरकार बनिसकेपछि सेयर मार्केट जुन रूपमा खस्किएको छ होइन, गिरावट आइरहेको छ हरेक दिन र ठुलो अङ्कले चाहिँ गिरावट आइरहेको छ, यो अवस्था के हो?
होइन, अब यो अवस्था त एउटा नयाँ परिवेशमा के भने मार्केटले कसरी रियाक्ट गर्छ अथवा चाहिँ त्यहाँभित्र के भनेदेखि स्टक मार्केटकै केही तलमाथि पनि हुनसक्छ। तर मेरो भनाइ के भनेदेखि त्यो पनि एउटा सङ्केत हो। अहिले तपाईँले जस्तो परराष्ट्र नीतिको उसमा आशंकाको विभिन्न कुराहरू गरिरहनु भएको छ नि, धेरै मान्छेलाई चाख र कता जाला के होला भन्ने आशंका त त्यसको सङ्केत देखियो नि। भन्दाखेरि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि एउटा सुशासन दिनु पर्यो, होइन? भ्रष्टाचारको शून्य। अहिले प्रधानमन्त्रीजीले अहिले जुन कुरा सङ्केत गरिरहनु भएको छ, नोइज भन्छ नि, अहिले चाहिँ नोइज चाहिँ बडा सकारात्मक छ। अब त्यो अनुरूपको क्रियाकलाप देखिनु पर्यो। के भनेदेखि लगानीकर्ताहरूलाई चाहिने आश्वस्त पार्नु पर्यो। हाम्रो
लगानीकर्ताले विश्वासमा आएको देखिएको छैन, विश्वस्त भएको देखिँदैन कि अहिले बजार खस्किँदै गइरहेको छ?
होइन त्यो त होइन। अब यो त हेर्नुहोस्, हाम्रो नेपालको राजनीतिको समस्या यही देखियो होइन। के भनेदेखि अब चुनाव भइसकेपछि अब सरकार त मोरलेस केपी ओलीको सरकार बन्छ, सामान्य केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्छ भन्ने कुरा त मोरलेस धेरैले देखिसकेका थिए। भन्दाखेरि त्यो अब कति राम्रो हुन्थ्यो अहिले हेर्नुहोस् त, यदि चाहिने सुरुमै चाहिने एउटा फुल सरकार बनेर एउटा चाहिँ उत्साहको वातावरण हुन्थ्यो नि। अब अहिलेसम्म सरकार कम्प्लिट हुन सकेको छैन भन्दाखेरि त्यसले अलिकता चाहिने खचक्क त मान्छेको मनमा जुन किसिमको उत्साह चुनावपछि थियो कि हामीले चाहिने यत्रो संविधान निर्माण गऱ्यौँ र त्यसपछि चाहिने चुनाव सफलतापूर्वक गऱ्यौँ भन्ने, अब त्यसमा त केही के भनेदेखि मान्छेको जुन उत्साहबाट आउनुपर्ने त्यो त केही कमी त अब नेचुरली हुने भयो। तर अब कसरी हेर्नु पर्यो यसलाई भनेदेखि अब रातारात सबै कुरा त परिवर्तन हुँदैन। अब त्यहाँ एउटै सरकारको चाहिने त्यहाँ केन्द्रमा बहुमत छैन, त्यही माथि पनि फेरि अरूहरूसँग पनि अरूलाई पनि ल्याएर चाहिँ एउटा स्थिर सरकार दिने, अहिले उहाँहरू दुई तिहाईको कुरा गरिरहनु भएको छ।
आशा गरौँ होइन,
भन्दाखेरि ती सबै भइसकेपछि मूल प्रश्न के हो भने शक्ति आर्जन एउटा पाटो हो। चुनाव मार्फत अहिलेको सरकारले त्यो शक्ति आर्जन गरिसकेका छ, तर त्यो शक्ति एकताले आर्जन गरिसकेपछि त्यो शक्तिको प्रयोग के का लागि र कसरी भन्दाखेरि अब त्यो चाहिने प्रष्ट रूपमा जनतालाई र अन्तर्राष्ट्रिय समुदायलाई, नेपाली जनतालाई आश्वस्त बनाउने कि यो अब हामीले शक्ति र सत्ता प्राप्त गरिसकेपछि यो चाहिँ नेपालको सकारात्मक रूपान्तरणको लागि हुन्छ, यहाँ तेरो मेरो हुँदैन।
भन्ने कुरालाई प्रमाणित गर्नुपर्छ, प्रमाणित गर्ने बेला आएको छ।
मैले त कति ठाउँमा लेखा पनि छु, तपाईँले अस्ति मेरो अस्ति मात्रै रिपब्लिक यहाँ देख्नुभयो होला। अहिलेको एमालेको सरकारलाई मैले 46 साल पछिको नेपाली काङ्ग्रेसको सरकार अथवा नेपाली काङ्ग्रेस र 62-63 पछिको माओवादीसँग तुलना गरेको छु। यदि 46 सालपछि नेपाली काङ्ग्रेसले त्यही किसिमको तपाईँको दूरदर्शिता देखाएर देशलाई एउटा नयाँ दिशामा लाने भनेर एउटा चाहिने अगाडि आउन सके भए नेपाली काङ्ग्रेसको पनि स्थिति अर्कै हुन्थ्यो र देशको पनि स्थिति अर्कै हुन्थ्यो। त्यहाँ चाहिँ अब आन्तरिक कारणले विभिन्न कारणले त्यो हुन सकेन। 62-63 आयो। 62-63 पछि जुन किसिमको माओवादीहरूमा चाहिने एउटा पहिलो संविधान सभामा चाहिने काङ्ग्रेस एमाले दुइटै मिलाएर माओवादी बढी थिए।
भनेपछि अब आशा गर्ने ठाउँ पनि छ, विश्वास गर्ने ठाउँ पनि छ र यतिखेर सतर्क हुनु पनि बेला छ, होइन?
अहिले त्यसै हुनाले म कम्प्लिट गरौँ।
हामी यति भन्दै
त्यो के हो भने अहिले एमाले त्यस्तै त्यस्तै स्थितिमा छ कि अहिले अब होइन, अब यो तेरो मेरो नबन्ने, यो सर्ट टर्म गेनलाई मात्रै नहेर्ने र देशलाई साँच्चै राजनीतिक आवरणमा परिवर्तन भयो, तर वस्तुगत रूपमा पनि अब राजनीति एउटा नयाँ किसिमको राजनीतिमा जाने, हामी एउटा चाहिने आदर्शको राजनीतिमा जाने, एउटा सही किसिमको देश निर्माणको प्रक्रियामा जाने भन्ने किसिमको अठोट अहिलेको सरकारले गर्न सकेका खण्डमा र त्यही किसिमको चाहिने व्यवहार जनतामा प्रदर्शन गर्न सकेका खण्डमा म त चाहिने अहिले आशावादी आउने ठाउँ प्रशस्त देख्छु।
यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
हस् त दर्शकवृन्द, आजको कार्यक्रमको समय पुरा भएको छ। हामीसँग हुनुहुन्छ परराष्ट्रविद डाक्टर शम्भुराम सिंखडा। उहाँप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।